आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त पौष महिनामा तुला राशिको लागि तपाईको व्यक्तित्व कस्तो रहन्छ, तपाईको नेतृत्व, तपाईको कर्म र पेसा व्यवसाय के कस्तो रहन्छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र हामीलाई धन चाहिन्छ, आर्थिक अवस्था, आय आर्जनको अवस्था, धन पैसाको बारेमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी हामी विशेष गरेर दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको सहयोग लिनुपर्ने अवस्था रहन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइको सहयोग कस्तो रहला र हाम्रो पराक्रम, जोस, जाँगर र उमङ्ग कस्तो रहन सक्छ, त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। र हामीलाई सुख चाहिन्छ, घराइसी कार्यको सुख, सवारी साधनको सुख, पारिवारिक सुख, यी विविध सुखको अवस्था कस्तो रहेको छ, आज हामी तुला राशिको विषयमा त्यो पनि चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी पढाइ क्षेत्र, सन्तानको अवस्था र प्रेम क्षेत्रको बारेमा आज कस्तो रहला यो पौष महिनामा तुला राशि, त्यो विषयमा हामी चर्चा गर्छौँ। र ऋण, रोग र शत्रु मुद्दा मामिलाको कुराहरू आउँछ र स्वास्थ्यको कुराहरू आउँछ, त्यो कुराहरू कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी वैवाहिक जीवन, प्रेमको कुराहरू, पार्टनरको कुराहरू, साथीभाइसँगको सम्बन्धको कुराहरू, त्यो विविध विषयको विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो खालको के खालको अवस्था रहन्छ त्यो विषयमा आज कुराकानी हुनेछ। र त्यसैगरी तपाईको लागि चाहिँ चोटपटकको अवस्था, दुर्घटनाको अवस्था, त्यो विविध विषयवस्तुको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। त्यो विषयमा पनि यहाँले विशेष ख्याल गर्नुपर्ने अवस्था छ। र भाग्यको अवस्था, त्यसैगरी तपाईको कर्मको अवस्था र पेसा व्यवसायको अवस्था, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ र कस्तो रहनेछ त्यसरी अगाडि बढ्न सकिन्छ। र त्यसैगरी तपाईको सुखको अवस्था, कर्मको अवस्था, मान पद र प्रतिष्ठाको अवस्था, राजनीतिक तथा सामाजिक अवस्था कस्तो रहला त्यो विषयमा हामी चर्चा गर्छौँ। तपाईले परिश्रम गर्नुहुन्छ, मेहनतको अवस्था, आम्दानीको अवस्था, अर्थ उपार्जनको अवस्था, त्यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। देश विदेश, स्वदेश, घरभन्दा बाहिरको कर्मको अवस्था कस्तो रहेको छ त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। उसो त विक्रम सम्वत 2082 साल पौष महिनामा तपाईहरूको लागि चाहिँ शुभ अङ्क, शुभ बार, शुभ दिशा, कुन राशिसँगको प्रेम, विवाह, पार्टनर कार्यहरू सफलता रहन्छ र शुभ रत्नको कुराहरू र शुभ बारको कुराहरू, विविध शुभ अशुभ कुराहरू पनि तुला राशिको चर्चा हुन्छ। उसो त पौष महिनामा तपाईहरूको लागि चाहिँ कुन कुन गतेहरू राम्रा छन्, पुस महिनाका कुन कुन गते राम्रा, कुन कुन गते नराम्रो, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्योभन्दा अगाडि तपाईलाई म के भन्न चाहन्छु भन्दाखेरि जति पनि तुला राशिको तपाई व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामीले राखेका भिडियो, हामीले राखेका ज्ञान गुणका कुराहरू, सम्पूर्ण जानकारीहरू प्राप्त गर्नको लागि, जान्नको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू, सम्पूर्ण जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ। अब त्यसपछि हामी अर्को दोस्रो पाटो र दोस्रो कुरा तपाईको माझमा जोड्न खोजिरहेका छौँ र तपाई आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर छ, वाट्सएप नम्बर, मोबाइल नम्बरहरू डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र वाट्सएपहरूमा म्यासेज पनि गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा, चिना कुण्डली पनि हेराउन सक्नुहुन्छ। 9847844095, त्यसै गरी 9809560557 नम्बर, यो नम्बर रहेको छ। यो नम्बरमा तपाईले वाट्सएपमा म्यासेज गर्नुहोस्, सिधै फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू पनि हेराउन सक्नुहुन्छ। अब पनि ढिला नगरिकन तपाईको माझमा म चर्चा गर्छु। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। ज्योतिष शास्त्रमा शुक्र ग्रहलाई सुख, सुविधा, भौतिक सुख, प्रेमको सुख, मनोरञ्जनको सुख, यो संसारमा जति पनि सुखहरू रहेका छन् ती सुखको अनुभव चाहिँ शुक्र ग्रहले गराउँछ र शुक्र लक्ष्मीको कारक पनि हो। त्यसैले तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विक्रम सम्वत 2082 साल पौष महिनामा शुक्र ग्रह तेस्रो भावमा गएर बसेका छन्। शुक्र ग्रह तेस्रो भावमा गएर बस्यो भने तेस्रो भावको शुक्र ग्रहले के गर्छ, तपाईहरूको लागि चाहिँ भौतिक सुख सुविधाहरू राम्रै दिन्छ। पराक्रम भावमा बसेको शुक्र ग्रहले राम्रो। तर पौष महिनामा शुक्र ग्रह कमजोर छ। अब त्यो शुक्र ग्रहलाई राम्रो बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईहरूले विशेष गरेर विपरीत लिङ्गीहरूप्रति तपाईले राम्रो सद्भाव दिनु पर्यो र नारी जातिहरूको सम्मान बहुत गर्नु पर्यो र हरेक हामीले चिजहरूमा सरसफाइहरू बढी राख्नु पर्यो। शुक्रले सरसफाइ हेर्छ र शुद्धता हेर्छ र यो शुक्र ग्रह विशेष गरेर तपाईहरूको लागि चाहिँ विशेष कमजोर अवस्थामा रहेको छ। त्यसैले यो शुक्रलाई राम्रो बनाउनु पर्यो र शुक्र राम्रो बनाइयो भने तपाईले चाहिँ सुख सुविधा अलि पाउन सक्नुहुन्छ। यो अहिले अन्धको समय, शुक्र अस्तको समय छ, जहाँ सूर्यको घर न सूर्य ग्रहसँगै शुक्र गएर बसेको हुनाले सूर्यको किरण र सूर्यको प्रभावले गर्दा तपाईको यो शुक्रलाई चाहिँ अहिले प्रभावित बनाइरहेको अवस्था छ। त्यसैले यो शुक्रलाई राम्रो बनाउनु पर्ने अवस्था यहाँ चाहिँ तुला राशिको देखिएको छ। अब त्यसपछि मैले के भन्न चाहन्छु भन्दाखेरि शुक्र राम्रो बनाउनको लागि त तपाईले लक्ष्मी माताको पूजाहरू गर्नु पर्यो, सेवाहरू गर्नु पर्यो, नारी जातिको सम्मानहरू गर्नु पर्यो, विपरीत लिङ्गीप्रति तपाईले सम्मान गर्नु पर्यो, सरसफाइमा ख्यालहरू गर्नु पर्यो र शुक्र ग्रहको मन्त्रहरू जपहरू गर्नु पर्यो है। त्यसरी अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। युट्युब च्यानलमा शुक्र ग्रहको मन्त्रहरू जति पनि छ तपाईले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले अर्को दोस्रो कुरा के जोड्न खोजिरहेँ भने तपाईहरूको लागि चाहिँ यो शुक्र ग्रह अष्टम भावको मालिक पनि हो। त्यसैले टाउको दुख्ने समस्या तपाईहरूलाई आउँछ। पौष महिनामा तुला राशिलाई टाउको दुख्ने समस्या आउँछ, पेटको समस्याहरू आउनेछ, प्रेसरसँग सम्बन्धित कुराहरू, नसा सम्बन्धी समस्याहरू आउन सक्छ, यी विविध पिसाबसँग सम्बन्धित, प्रजनन सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। यी विविध कुराहरूमा ख्याल गरेर अगाडि बढ्ने, आँखा कमजोरी हुन सक्छ, ती कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्ने। धनस्थानमा बुध ग्रह बसेको छ। बुध ग्रह 12 स्थानको मालिक पनि हो र यो बुध ग्रह भाग्य स्थानको मालिक पनि हो। त्यसैले तुला राशि बाहिरी क्षेत्र विदेशहरूबाट आम्दानी गर्न सक्नुहुन्छ, आय आर्जन गर्न सक्नुहुन्छ र पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। त्यो राम्रो पक्ष हो। र त्यसै गरी बुध ग्रह भाग्य स्थानको ग्रह धन स्थानमा गएर बसेको हुनाले भाग्यद्वारा धन कमाउन सक्नुहुन्छ। गुरुजन, मान्यजन, अग्रज व्यक्तिद्वारा अर्थोपार्जन, आय आर्जन गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यो आधारमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी हामीले अर्को कुरा तपाईँलाई के जोड्नु पर्यो भने बुध भनेको बोली र बानीको कारक हो। तपाईँको बोलीको कारणले गर्दा सफलता लिन सक्नुहुन्छ, बानीको कारणले गर्दा सफलता लिन सक्नुहुन्छ। त्यो कुराहरू सहज र सरल देखिन्छ र सकारात्मक देखिन्छ यहाँ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहने भयो। र त्यसै गरी तेस्रो भावमा गएर बसेका मङ्गल, सूर्य र शुक्र तीन तीनवटा ग्रहहरू बसिरहेका छन्। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध राम्रो मानिन्छ। तेस्रो भावमा गएर बसेको छ मङ्गल, सूर्य र शुक्र तीन तीनवटा ग्रह तेस्रो भावमा गएर बसेको हुनाले तपाईँले धन, पैसा, पद, प्रतिष्ठा, जागिरी, नोकरी हरेक विविध कुराहरू हुन्छ, ती कुरामा सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईहरूको लागि अब यो आम्दानी स्थानको ग्रह पनि सूर्य हो। आम्दानी स्थानको ग्रह सूर्य तेस्रो भावमा गएर बसिया छ। त्यसैले तपाईले गरिरहेको पेसा, व्यवसाय अथवा नोकरीको क्षेत्रबाट आम्दानी राम्रो गर्न सक्नुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ। तुला राशिको पौष महिनामा आर्थिक आम्दानी, धन अर्थोपार्जन, पैसा कमाउने कुराहरू ठिक हुन्छ, राम्रो हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यो अनुसार तपाईले सफलता लिन सक्नुहुन्छ। सहज किसिमको वातावरण रहनेछ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र तेस्रो भावमा बसेको मङ्गल, सूर्य र शुक्र ग्रह तीन तीनवटा ग्रह जुन छ यो आम्दानी स्थानको ग्रह पनि सूर्य तेस्रो भावमा गएर बसेको हुनाले तपाईहरूको लागि चाहिँ विशेष खेल क्षेत्रमा पनि राम्रो रहेको छ, जागिरी नोकरीको क्षेत्रमा राम्रो र सरकारी प्रवेश गर्ने व्यक्तित्वहरूको तुला राशिको लागि राम्रो योग बन्छ। पौष महिनामा पहिले नै सरकारी योगमा प्रवेश गर्नुभएको छ, तपाईलाई झन् सहज र सरलता रहन्छ र जागिरी नोकरीबाट मान पद प्रतिष्ठा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने र राज्य पक्षको तपाईको लागि सपोर्टहरू हुने त्यो खालको योगहरू बनिरहेको छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। र जहाँसम्म तपाईको लागि चतुर्थ भावको शनि ग्रह छैटौँ स्थानमा गएर बसेको छ। चतुर्थ भावको शनि ग्रह छैटौँ स्थानमा गएर बसेको हुनाले शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, तपाईको पक्षमा निर्णयहरू आउनेछन् र स्वास्थ्यमा केही सुधारको योगहरू बन्नेछ। र आमाको स्वास्थ्यमा भने अलिक ख्याल गर्नु पर्यो, नसा चिसो सम्बन्धी समस्याहरू आउन सक्छ। मातृपक्षको स्वास्थ्य ख्याल गर्ने, अन्य कुराहरू राम्रो रहेको छ, शुभ रहेको छ, त्यसरी अगाडि बढ्नुहोला। र त्यसै गरी तपाईहरूको लागि मैले जोड्नुपर्ने कुराहरू र लिनुपर्ने कुरा के छ भन्दा सवारी साधन किन्नु भएको छ भने सवारी साधनको सुख प्राप्त छ र सवारी साधन जोड्नेहरूको लागि पनि यहाँ सकारात्मक हुन्छ। छैटौँ भावमा बसेको शनिले फलाम राम्रो मानिन्छ र शत्रुलाई हराउन सकिन्छ र स्वास्थ्यमा यसले सुधार गर्छ, पराक्रम बढ्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। त्यो राम्रो पक्ष हो, त्यो सकारात्मक देखिन्छ, त्यसरी अगाडि बढ्न सकियो। पञ्चम स्थानमा राहु छ। IT विषय, टेक्निकल, कम्प्युटर इन्जिनियरिङ सेक्टरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो र भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जाने तुला राशिको व्यक्तित्वहरूको लागि राम्रो र पहिले नै विदेश जानुभएको छ भने विदेशमा पनि व्यवसायहरू गर्नुभयो भने तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र यहाँ सहज किसिमको वातावरण त्यसले बनाउने देखिन्छ। अब यो राहु पञ्चमी स्थानमा रहँदा तपाईको सन्तानलाई चोटपटक लाग्न सक्छ र प्रेम जीवनमा केही खटपटको योगहरू बन्न सक्छ। त्यसैले वैवाहिक जीवन, आफ्नो प्रेम जीवनमा पौष महिनामा तुला राशि सावधानी रहनुपर्ने अवस्था रहला र आफूभित्र रहेको सिप, क्षमता, बौद्धिकता आदि कुरालाई मापन गरेर अगाडि बढ्नुभयो भने तुला राशिले सहज किसिमको वातावरण गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह सुझाव तपाईहरूलाई रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। र जहाँसम्म विशेष गरेर सप्तमी स्थानमा तपाईको मङ्गल ग्रह तेस्रो भावमा गएर बसेका छन्। सप्तमी स्थानको मङ्गल ग्रह तेस्रो भावमा गएर बसेको छ। वैवाहिक जीवन, प्रेम जीवनको कुराहरूमा केही पराक्रम, केही जोड तपाईको लागि रहला, तर पनि सूर्यसँगै मङ्गल रहनुले केही कमजोरीको पाटो चाहिँ रहन्छ। कृषिमा लगानी गर्नेहरू, अग्निजन्य क्षेत्रमा लगानी गर्नेहरू र त्यस्तो खालकोमा व्यापार व्यवसायमा केही सहज रहन्छ र विलासिताको व्यवसाय, मानिसले लाउने खाने खालको बिजनेस व्यवसायमा लगानी गर्नेहरू तुला राशिको लागि केही सहज किसिमको वातावरण बन्छ। त्यो कुरामा भने केही राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। जहाँसम्म मैले यहाँ जोड्न खोजिरहेको जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ र अष्टम भावको जुन शुक्र ग्रह तेस्रो भावमा गएर बसेको हुनाले स्वास्थ्यमा चाहिँ अलि पौष महिनामा ख्याल गर्नुहोला। अगाडि पनि जोडे, टाउको दुख्ने समस्या, नसा, पेटसँग सम्बन्धित, आँखा सम्बन्धी समस्याहरू आउन सक्ने भयो। बृहस्पति भाग्य स्थानमा छ। धर्म कर्म र समाजसेवामा तपाईको मन जानेछ र गुरुजन, मानिजन, अग्रज व्यक्तिको तपाईको सहयोग रहनेछ, साथ रहनेछ, उहाँहरूको सम्बन्ध तपाईको सकारात्मक रहनेछ। बृहस्पति भाग्य स्थानमा गएर बस्नु भनेको सकारात्मक ऊर्जाहरू प्राप्त गर्नु हो भन्ने हाम्रो ज्योतिषी मान्यता पनि रहेको छ। यो देवगुरु बृहस्पति जुन ग्रह छ तेस्रो भावमा गएर बसेको हुनाले यसले तपाईलाई मान सम्मान, पद प्रतिष्ठा, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको अवस्था दिइएको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र देवगुरु बृहस्पति जब भाग्य स्थानमा गएर बसेको छ तपाईको लागि चाहिँ राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो, कला साहित्य मनोरञ्जनको क्षेत्रमा राम्रो हुनेछ र सहज किसिमको वातावरण रहनेछ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहेको छ। र चतुर्थ भावको जुन ग्रह तपाईको लागि रहेको छ, चतुर्थ भावको तपाईको शुक्र चन्द्रमा ग्रह, चन्द्रमाको हिसाबले पनि गोचरी हिसाबले तपाईको राशिफल तुला राशिमा केही सहज रहला। आम्दानी स्थानको ग्रह सूर्य तेस्रो भावमा रह्यो। राज्य पक्षबाट पाउनुपर्ने सेवा सुविधा, राज्यको निकायमा गर्ने कामहरू केही छन् भने तुला राशिको लागि चाहिँ पौष महिनामा केही सहज हुन्छ र सकारात्मक किसिमको हुन्छ भन्ने मान्यता छ। र विदेश स्थानको ग्रह बुध धन स्थानमा, विदेशको लगानी नेपालमा भित्र्याउने, अर्थ उपार्जन गर्ने, घरभन्दा बाहिरको क्षेत्रबाट आर्थिक आय आर्जन गर्ने, त्यो तपाईँको भाग्यले साथ दिने राम्रो खालको योग बनिरहेको छ तुला राशि। त्यसैले हामी जोड्न चाहन्छौँ आज विक्रम सम्वत 2082 साल पौष महिनामा तुला राशिको अवस्था, तुला राशिको वातावरण र तुला राशिको राशिले जुन खालको तपाईँलाई स्वाभाविक रूपले दिने सकारात्मक ऊर्जाहरू जुन छ त्यो राम्रै मानिन्छ। र समग्र हेर्दाखेरि तपाईँहरू तुला राशिको लागि चाहिँ शुक्रबारको दिन तपाईँलाई राम्रो छ, बिहिबारको दिन अशुभ मानिएको छ। सेतो रङको बढी प्रयोग गर्नुहोला, क्रिम रङको बढी प्रयोग गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ। राशि अनुसार लकी अङ्क 7 रहेको छ पौष महिनामा, 5 रहेको छ, 3 रहेको छ र 9 अङ्क शुभ मानिएका छन्। र त्यसै गरी शुभ रत्न भनेको हिरा लगाउन सक्नुहुन्छ, अर्को नीलम प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी शुभ रत्न प्रयोग गर्दा तपाईँलाई राम्रो र शुभ रहने देखिन्छ तुला राशिको लागि। र तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ अन्य कुराहरू जानकारी दिँदाखेरि पार्टनरमा मीन राशिसँगको सम्बन्ध राम्रो हुँदैन। पार्टनर र विवाह प्रेमका कुराहरू मीन राशिसँग नगर्नुहोला, मीन राशिसँगको सम्बन्ध अशुभ मानिएको छ। त्यसरी अगाडि बढ्ने र भगवानप्रति विश्वास छ भने तपाईँले लक्ष्मी माताको पूजाहरू गर्ने, सोमबारको व्रतहरू बस्ने तपाईँलाई धेरै राम्रो र शुभ रहन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो र सहज रहने भयो। र तपाईँको लागि चाहिँ पौष महिनामा कुन कुन दिनहरू राम्रा छन् र कुन कुन दिनहरू नराम्रा छन् तुला राशिको बारेमा हामी चर्चा गर्ने प्रयास गरिरहेका छौँ। 1 गतिको दिन धेरै राम्रो छ, 2 गति राम्रो, 3 गति राम्रो, 4 गतिको दिन राम्रो छ र त्यसै गरी 5 गति राम्रो, 6 गति राम्रो रहेको छ, 7 गति राम्रो, 8 गति राम्रो, 9 गति राम्रो रहेको छ, त्यसै गरी 10 गति राम्रो, 11 गति राम्रो छ, 12 गति र 13 गति राम्रो नराम्रो दुईटै छ, 14 गति राम्रो, 15 गति राम्रो छ, 16 र 17 गति नराम्रो रहेको छ, 18 गति राम्रो छ, 19 गति राम्रो रहेको छ, 20 गति राम्रो छ, 21 गति राम्रो छ, 22 गति राम्रो छ र 23 गति राम्रो, 24 गति राम्रो, 25 गतिको दिन नराम्रो रहेको छ, 26 गतिको दिन नराम्रो छ, 27 गति राम्रो छ, 28 गति राम्रो, 29 राम्रो, 30 राम्रो रहेको छ। त्यसैले राम्रो भनिएको दिनमा कुनै पनि कामहरू गर्दा ठिकै रहला, नराम्रो भनिएको दिनमा केही महत्त्वपूर्ण काम गर्नु पर्यो भने सोच विचार गरेर सावधानी भएर कामहरू गर्नुभयो भने तपाईँलाई शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र सल्लाह सुझाव रहेको छ। र आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, वास्तवमा आकाशमा घुमिरहेका ग्रहहरूले हामीलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। मानिस जब जन्मिन्छ, जन्मिने बेला आकाशमा जुन खालको ग्रहको अवस्था रहन्छ त्यो आधारमा मान्छेको जन्म कुण्डली, जन्म लग्न भन्छ र त्यो आधारमा शुभ ग्रहहरूले शुभ फलहरू र अशुभ ग्रहहरूले अशुभ फलहरू दिने हुन्छन्। जसरी यो पृथ्वीमा कहिले बर्सात, कहिले गर्मी, कहिले जाडो हुन्छ, मौसम परिवर्तन हुन्छ, त्यो हामीले चाहेर पनि परिवर्तन गर्न सक्दैनौँ। त्यस्तै मान्छेको जीवनमा पनि सुख दुःख, राम्रो नराम्रो, सफलता असफलता भन्ने कुरा हाम्रो भाग्यमा लेख्छ। त्यो जुन ग्रहको रेज र किरणहरूले हामीलाई चाहिँ प्रभावित बनाउने काम गर्छ। त्यसैले म भन्न चाहन्छु, ज्योतिषशास्त्र बलवान कुरा हो। ज्योतिषशास्त्रले मानिसको जीवनमा असर गर्छ। शास्त्रलाई मान्ने काम गरौँ र त्यसैले मासिक राशिफल हेर्ने काम गरौँ। र आज हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले राखेका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बर हो 9847844095 6। यी नम्बरहरूमा डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, ग्रह कुण्डलीहरू हेराउनुहोस्, भाग्यरेखा जान्नुहोस्, तपाईँलाई शुभ हुन्छ। र आजलाई भने तपाईँ सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू छायाङ्कनबाट रञ्जनाको देवकोटाको साथमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।